राम्रो भाषा गरेर जानु, तपाईँहरूले दुःख पाउनुहुन्न। राम्रो भाषा गर्नु भएन भने त भन्दा नराम्रो लाग्छ, तर कुकुरले नपाउने दुःख पाउँछ। विदेश हो, नेपाल होइन। यहाँ कति विद्यार्थीहरूलाई आज किन स्कुल नआएको भनेर, पढ्न नआएको भनेर पानी परेछ। पानी परेर नि कोही नआउन सक्छ? नमस्कार सबैजनालाई, तपाईहरूलाई सेन्ट्रल कलेजमा स्वागत छ। आज मेरो परिचय दिँदाखेरि चाहिँ मेरो नाम चाहिँ Parvati Neupane, Central College of Vocational Training Private लिमिटेडको म चाहिँ म्यानेजर हुँ। मैले चाहिँ आज हजुरहरूलाई किन बोलाएको भन्दा अब धेरै कुराहरू छन्। एउटा त चिनजान पनि गर्नु पर्यो। हजुरको बाबु नानीहरूले यहाँबाट जापान एप्लाई गरिरहनु भएको छ। हजुरहरूले कस्तो ठाउँबाट मेरो बच्चाहरूले एप्लाई गरेको छ, के छ कन्डिसन, अब त टाइम पनि आउन लागिसक्यो, सिओई आउने टाइम पनि भइसकेको छ। यस्तै कुराहरूको लागि चाहिँ केही कुराहरू भलाकुसारी गरौँ भनेर चाहिँ हजुरहरूलाई बोलाएको हो। 50% पनि आउनुभएको छैन, स्टुडेन्ट पनि आएको छैनन् र बाबुमम्मी पनि आउनु भएको छैन 50%को पनि। मेन कुरा के छ भन्दा जापान एप्लाई गर्दैछन् स्टुडेन्टहरूले। जापान यस्तो देश हो कि जहाँ भाषालाई पहिलो प्राथमिकतामा राखेको हुन्छ। विद्यार्थीहरू क्लासै लिन आउँदैनन्। आज मैले यहाँ कति फेसहरू देखेको छु जो क्लासै लिन आउनुभएको छैन, जसमध्ये हजुरको बच्चाहरू पनि पर्नुहुन्छ होला। अब आज हजुरको 9 तारिक हो, 25 तारिकसम्म चाहिँ यिनीहरूको सिओई आउँछ। र सिओई आउनु मात्रै ठुलो कुरा होइन, जापानमा गएर यिनीहरूले एकदमै दुःख पाउँछ जो विद्यार्थीले भाषा पढेको छैन। यहाँ सबैजना विद्यार्थीलाई एक एक गरेर उठाइयो भने पनि सोद्धा हुन्छ कि ल्याङ्ग्वेजको लागि कतिको सेन्ट्रल कलेजले त तिमीहरूलाई फोकस गरेको छ, कतिको तिमीहरूलाई यहाँ बोलाएको छ। विद्यार्थीहरू एकदमै अटेर, या त घरबाट म पढ्न जान्छु भनेर यहाँ आउने अनि त्यसपछि यहाँसम्म नआइपुग्ने, बाटैबाट हराउने भएको पो छ कि। अब हजुरहरूलाई थाहा होला हजुरको बच्चाहरू पढ्न जान्छु भनेर घरबाट निस्केर यहाँ आइपुगेको छ कि छैन। तर एकदमै कम विद्यार्थीहरू चाहिँ आइरहेको छन्। एप्लाई गरेको विद्यार्थीहरू त आएकै छैनन् भन्दा पनि हुन्छ, 50% 25% मात्रै आएको हुन्छ। यीमध्ये आज जो विद्यार्थी इन्टरभ्यू दिएर जो पास भएको थियो, कस्तो कन्डिसनमा इन्टरभ्यू दिएको थियो, यिनीहरूले इन्टरभ्यू दिँदाखेरि चाहिँ भाषा त्यति राम्रो थिएन। कलेजहरूलाई अहिले यिनीहरूले भाषा राम्रोसँग पढेको छैन, अहिले पास गर्यो भने यिनीहरूले 5-6 महिना पढ्नै पर्छ, यिनीहरू आउने बेलासम्म एकदमै राम्रो ल्याङ्ग्वेज बनाएर हामी पठाउँछौँ, विद्यार्थी पढ्छ भनेर स्कुललाई कन्भिन्स गराएको हुन्छ हामीहरूले। तर इन्टरभ्यू पास भयो, वार्डको डकुमेन्टहरू पनि बनायो, त्यसपछि उनीहरू जापान पुगे, पढ्नै पर्दैन। यस्तो सोच भएको हुनाले चाहिँ एकदमै गाह्रो भइरहेको छ अहिले विद्यार्थीहरू नआएको भएर। हजुरहरूले सोसल मिडियातिर पनि अहिले देख्नुहुन्छ होला कति विद्यार्थीले दुःख पाएको छ। दुःख पाउने एउटा मात्रै कारण हो कि भाषा राम्रोसँग नपढेर। हेर्नु, भाषा राम्रोसँग नपढेपछि चाहिँ न विद्यार्थीले काम पाउँछ, क्लासमा डबल सिफ्ट राखेर पढाइदिन्छ, 3-4 घन्टा क्लास हुन्थ्यो भने 5-6 घन्टा क्लासमा बसेर पढ्नुपर्छ। त्यो अवस्थामा त उसले काम गर्न नि पाउँदैन। यहाँ कसैको पनि, चाहे हजुरहरू होस् चाहे मेरो परिवार होस्, एकदमै पैसा भएर ब्याङ्कमा पैसा राखेर 15-16 लाख रुपियाँ राखेर मैले मेरो छोराछोरी बाहिर पठाउने हुँ भनेर सोचमा लगभग कसैले पनि पठाउनु भएको छैन। दुःख नै गरेर ऋण धन गरेर पठाउँछु, यिनीहरूले आफ्नो भविष्य पनि बनाउलान् र भोलि हामीलाई पनि हेरुन् भन्ने तरिका नै सोचेर नै यहाँ पठाउनु भएको होला। तर विद्यार्थीले अहिले त्यो सिचुएसन सोचेकै छैनन् कि भोलि म ओहो जापान एप्लाई गरेँ, म जापान जाने भएँ, म त के के नै हुने भएँ। त्यो होइन। भाषा यता दुःख पायो भने सोसल मिडियामा आइरहेको छ, उता दुःख पायो भनेको छ। दुःख किन पाउँदैनन् त? के बोलेर उनीहरूले गर्ने त्यहाँ? तपाईँलाई जुन कलेजमा पठाउँदैछौँ हामीले, त्यो कलेजले तपाईँलाई जबको लागि सपोर्ट मात्र गर्ने हो के, तर त्यसको लागि इन्टरभ्यू दिएर कटाउन पर्ने विद्यार्थीले नै हो। अप्रिलमा गएको विद्यार्थी पनि कति स्टुडेन्टको अहिलेसम्म काम पाएको छैन, 4-5 महिना हुन लागिसक्यो। जो विद्यार्थी एप्लाई गरेदेखि त उनीहरूको फेसै देखेको थिइनँ मैले, सिओई आएपछि देखेको। पटक पटक विद्यार्थीहरूलाई ग्रुपै बनेको छ, वाट्सएप ग्रुप छ, स्टुडेन्टहरू सबै हुनुहुन्छ त्यसमा। ए बाबा हो पढ्न आइदेऊ, पढ, भोलि तिमीहरूले दुःख पाउँछौ, यही मात्रै म्यासेज हुन्छ।
तर छैन विद्यार्थीलाई त्यो कसरी कुन भाषामा सम्झाउने त्यो नै बुझ्न सकिएन। अब आजैको हेर्नु, आज 10 बजे सबै विद्यार्थीहरूलाई आफ्नो बाबा मम्मी अथवा आफ्नो घरको कोही ठुलो मान्छे जहाँ कि यो कुराहरू बुझुन् भनेर बोलाएको थियौँ, तर कोही खै 50% मात्रै आउनुभयो, अझ 50% पनि हुनुहुन्न। यो समस्यालाई कसरी समाधान गर्ने? अझै तपाईँको 25 तारिक भनेपछि लगभग 15-20 दिन यो दिन छ। यिनीहरू जाने भनेको चाहिँ अक्टोबरमा हो। अझै भोलिबाट आएर पनि यिनीहरूले रेगुलर एक दिन पनि क्लास नछोडिकन पढ्यो भने चाहिँ यिनीहरूको भाषा पुग्छ, जति नै पुग्छ। तर खै त पढ्ने, किन पढ्न आउँदैनन्? हजुरहरूलाई सेन्ट्रल कलेजमा हामीलाई बिदा छ भनेर भन्छन् कि के भन्छन् स्टुडेन्टहरूले, त्यो पनि अहिले हजुरहरूले कुरा राख्नुहोला। तर सेन्ट्रल कलेजमा बिदा भनेको चाहिँ एउटा स्याटरडे मात्रै हो, अरू कुनै दिन पनि बिदा छैन। पढ्न आइरहेको स्टुडेन्टहरू हुनुहुन्छ, कति गर्व लाग्छ, ओहो कस्तो राम्रोसँग पढ्नुभयो। राम्रोसँग पढेर गयो भने उहाँ पनि कलेजमा स्कलरसिप दिन्छ राम्रो भाषा पढेको विद्यार्थीहरूलाई। 2-4 लाख भने पनि फाइदै होला उहाँ गइसकेपछि नि। तर खै त अब सिओई आउँछ 15-20 दिनपछि, तपाईँहरूलाई टेन्सन सुरु हुन्छ, पैसा खोज्नु पर्यो सिओई आयो भनेर कन्सल्टेन्सीले भन्दै हुन्छ, तर आफ्नो बच्चा पढ्न जाँदैन, त्यत्रो ऋण धन गरेर पठाउँदै हुनुहुन्छ। अब एउटा त स्टुडेन्ट पढ्न आउँदैन, भोलि गएर उहाँ गएर ल मैले काम पाइनँ भनेर हजुरहरूलाई नै म्यासेज गर्ने हो, अनि हजुरहरूले नै फेरि सेन्ट्रल कलेजमा आएर मैलाई भेटेर मेरो छोराछोरीले कामै पाएन, यत्रो महिना भइसक्यो, गाह्रो भयो, क्लास धेरै पढाइदियो स्कुलले, यी कुराहरू हजुरले गुनासो गर्ने ठाउँ यही नै हो। त्यतिखेर मेरो पनि के एन्सर हुन्छ भन्दा म यति पढेर जाऊ भनेर भन्दा भन्दा ल्याङ्ग्वेज नै भएको छैन हजुरको बच्चाहरूको, केही समय त लाग्छ। तपाईँलाई कामको लागि सपोर्ट गर्दा कुनै पनि अब कम्पनीमा इन्टरभ्यू दिन जाँदाखेरि त्यो सानै काम किन नहोस्, इन्टरभ्यू नदिकन त हुँदैन। नेपाल जस्तो भनसुन गरेर मात्रै ल त्यहाँ काम छ अरे मैले भन्दैछु जा भन्ने तरिकाले हुँदैन। त्यसमा आफ्नो परिचय दिन सक्नु पर्यो, बोल्न सक्नु पर्यो, त्यो त तपाईँहरूले नै गर्ने हो। त्यही गर्न सक्नु भएन भने त मैले केही सहयोग गर्न सक्दिनँ नि त। मैले तपाईँहरूलाई अझै पनि सहयोग गर्न सक्ने कारण के भन्दा भाषा पढाएर। अझ अहिले त कति मापदण्डहरू तोकिदिएको छ सरकारले पनि, जापान सरकारले पनि त्यति नै टाइट गरिरहेको छ। अब कति विद्यार्थीहरू गएको 4 महिनामा नै फर्काइदिएको छ। विद्यार्थीहरू नै यहीँ हुनुहुन्छ, अभिभावकहरू नै यहीँ हुनुहुन्छ। फर्काउने कारण धेरै प्रकारका हुन्छन्। जापान नेपाल जस्तो नियम तोडेर अगाडि बढ्न सक्नु हुँदैन। हामी त आफै नियममा छैनौँ। अब हामी आइरहेको बेलामा हामीले लाइसेन्स छैन हामीसँग, अथवा हामीसँग गाडीको पुरा कागजपत्रहरू छैन, ट्राफिक देख्यौँ भने युटर्न गरेर फर्केर जान्छौँ। र जापानमा त हिँड्ने बाटोको पनि तपाईँको नियम हुन्छ, त्यति धेरै नियममा बस्नुपर्ने हुन्छ। तर विद्यार्थीले गइसकेपछि नियममा नबस्ने, केटीहरूमा एकदम फेरि सँगसँगै रुममेटहरू बस्ने, होस्टेलमा सँगै बस्छ, लुछालुछ गरेका हुन्छन्, फोहोर फाल्ने दिनमा फोहोर फालिदिँदैन, कलेजले वार्निङ दिइरहेको हुन्छ, गर्दा गर्दा नै नसकेपछि अनि फेरि हामीलाई नै भन्छ कि तेरो विद्यार्थीले भनेकै मान्दैन। जापानले कस्तो हुन्छ भन्दा हामीले पठाएको थियौँ भन्दा भने हामीले नै तपाईँहरूको जिम्मा लिने, तपाईँहरूको बाबा मम्मीले तपाईँको जिम्मा लिन सक्नुहुन्न, म मेरो बच्चाको जिम्मा लिन सक्दिनँ के। मसँगै बसिन्जेल पो मैले जिम्मा लिन्छु। मबाट बाहिर गइसकेपछि, घरबाट बाहिर गइसकेपछि के गर्छन् के गर्छन् सकिँदै सकिँदैन। आजकलको बच्चाहरू उनीहरूले त्यही भन्छ कि तैँले पठाएको बच्चालाई तैँले जिम्मा लिई। र अब यहाँ एउटा यो पार्ट भयो, अर्को पार्ट फेरि के हुन्छ भन्दा यहाँ कोही 20 वर्षभन्दा सानो कोही हुनुहुन्छ? हात उठाउनु त। 20 वर्षभन्दा सानो, 20 वर्षभन्दा सानो स्टुडेन्टलाई, बच्चाहरूलाई चाहिँ रक्सी किन्न पाइँदैन है, त्यो किन्न पाइँदैन। हेर्नुहोस् है, कानुन भनेको यस्ता कुराहरू हुन्छन्। र जापानमा गइसकेपछि जो क्लास हुन्छ नि, एटेन्डेन्स चाहिँ फुल हुनुपर्ने हुन्छ। तपाईँलाई ज्वरो आयो नि, यहाँ कति विद्यार्थीहरूलाई आज किन स्कुल नआएको भनेर, पढ्न नआएको भनेर पानी परेछ, पानी परेर नि कोही नआउन सक्छ, पानी परे नि आउनु पर्यो। जापानमा गइसकेपछि कलेजमा तपाईँलाई ज्वरो आयो भने पनि तपाईँले या त मेडिकलमा गएर औषधि जचाएर त्यो दिनुपर्ने हुन्छ कलेजलाई। त्यत्तिकै आज मलाई ज्वरो आयो, तपाईँ उठ्न ढिलो गर्नुभयो, त्यहाँ त 1 मिनटको पनि ढिलोको एक्सक्युज हुँदैन के अरे। तपाईँहरू यहाँ यति नियम कानुनहरू मिच्नुहुन्छ, जापानमा गएर यो गर्नै मिल्दैन। जापानमा गएर यदि तपाईँ नियम कानुनमा बस्न सक्नु भएन, तपाईँलाई एकदमै समस्या पर्छ। अब यो समस्याहरू भोलिका दिनमा आउलान्, यहीँ पनि कति विद्यार्थी होला, भोलिको दिनमा यो समस्या आउला। मैले त अहिले बाबा मम्मीलाई बोलाएर यो कुरा एकदमै क्लियर गर्न खोजेको हो कि यस्तो यस्तो छ, उहाँ यस्तो यस्तो गर्नुपर्छ, सायद कतिलाई थाहा पनि होला। यो समस्या भोलि उहाँ गएर नहोस्। कुनै पनि कन्सल्टेन्सी, कुनै पनि आमा बाउले चाहिँ मेरो बच्चाले यो गरिदियोस् भन्ने सोचेको हुँदैन। तपाईँहरूले जन्म दिनुभयो, हामीले एउटा बाटो, हामी त एउटा पुल हो नि त, हामीले पुल तारेर अगाडि पठाउने हो। कोही भविष्य बनाउँछ, कति राम्रो गर्छ, उनीहरू त्यो पुल तरेर गइसकेपछि फ्युचर बनाउँछ भने कतिले त्यही पुलबाट रिटर्न आउँछ। तपाईँहरूको सम्बन्ध यो विद्यार्थीलाई जापान पठाउनु सम्म मात्रै सीमित हुँदैन हामीसँग। यिनीहरूले वहाँ गएर लगभग 18 महिना पढ्छन् भाषा, त्यसपछि उनीहरूले के गर्छन् भन्दा ब्याचलर जोइन गर्छन् अथवा डिप्लोमा जान्छन्। त्यो बेलामा पनि फेरि सेन्ट्रल कलेजबाट केही डकुमेन्टहरू बनाउनु पर्छ, एनओसीहरू बनाउन पर्छ, के के डकुमेन्ट कुन कुन स्कुलले के के मागेको हुन्छ त्यो सबै हामीले हेल्प गर्न हामी रेडी छौँ। तर तपाईँहरू दुःख गरेर गइसकेको विद्यार्थी बिचमा फर्केर नआओस्, बाबुआमाले पनि दुःख नपाउन् भन्ने त हाम्रो कुरा हो। अब यी कुराहरू त यो कुराहरू भयो। 25 तारिकसम्म चाहिँ सिओई आउला, होप सबैको सिओई आओस्, हामीले पनि खेती लगाएको छौँ, भित्र्याउन पाऊँ भन्ने चाहिँ हाम्रो पनि हो। लगभग विद्यार्थीहरूले भनी पनि सक्नुभयो होला हाम्रो फी यति जति आउँछ भनेर भन्नुभयो नि सबैजनाले, हात उठाउनु त भनेकाले। तपाईँहरूलाई यदि हाम्रो स्कुलको फी कति आउँछ होला भन्ने अन्दाजा छैन भने उहाँ म्याम आउनुभयो, उहाँसँग पुरानो योभन्दा अगाडिको बिलहरू लिएर पनि जान सक्नुहुन्छ। एनहरू घटबड हुँदाखेरि चाहिँ फीमा पनि थोरै घटबड हुनसक्छ, नत्र भने उस्तै उस्तै फी आउने हो। कतिजना होस्टेल बस्नु होला, कतिजना होस्टेल नबस्नु होला, त्यो पनि समयमै जानकारी गराउनु। फेरि कति स्कुलहरूको कम्पलसरी होस्टेल नै हुन्छ। र मलाई एकदमै धेरै अहिले चित्त नबुझेको चाहिँ वासिदा टोकियोको स्टुडेन्टहरू, हात उठाउनु त इमान्दारी साथ, वासिदा टोकियोको स्टुडेन्टहरूले। अभिभावकहरू कोही आउनुभयो? जापान जान टोकियो जस्तो ठाउँमा जाँदै हुनुहुन्छ, कति कम्पिटिसन हुन्छ त्यहाँ। तपाईँले चितवनमा बरु एउटा सानो जब गरेर गुजारा गर्न सक्नुहुन्छ, काठमाडौँमा तपाईँलाई त्यति गाह्रो हुन्छ, मेन सिटी हो। भोलि कलेजमा तपाईँलाई 6 घन्टा राखेर पढाइदिन्छ, त्यो बेलामा के गर्नुहुन्छ तपाईँहरू? यो अक्टोबर इन्टेकको स्टुडेन्टहरूलाई थाहै थाहा छैन, अप्रेलमा गएको विद्यार्थी जहाँ पुगेको त्यहीँबाट पढ्ने हो भने थाहै थाहा छैन। थाहा छ भने पढ्न किन नआउने त? तपाईँहरू उन्ने बेलासम्म त अझै 2 महिना छ त, आउनु न, भोलिबाटै आएर दिनको 2 होइन 4 घन्टा पढेर जानु। सम्पूर्ण स्टुडेन्टलाई भनेको जो क्लास लिन आउनुहुन्न तपाईँहरू आउनु, 2-4 घन्टा पढेर जानु। अरूले के गर्छ थाहा छैन, पढाइलाई चाहिँ हामी एकदमै टाइट गर्न खोज्छौँ। टाइट गर्दा गर्दा पनि हामीले यति गर्दा गर्दा पनि विद्यार्थीहरू पढिदिँदैनन्। अब यो कुराहरू चाहिँ मैले लगभग हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूको बाबु नानीलाई हजुरहरूले पनि एकपटक बुझाइदिनु होला, अब त सुध्रिनुपर्छ, त रेगुलर क्लास जानुपर्छ भनेर चाहिँ म यो हजुरहरूलाई बिन्ती नै गर्दछु। मैले गर्ने कुरा आएको विद्यार्थीलाई राम्रोसँग 2-4 घन्टा बरु बसाएर पढाउने हो, टिचरलाई भन्ने हो, टिचरले अल्छी गर्यो भने बरु कारबाही गरेर अगाडि बढाउने हो। तर हजुरहरूले पनि यहाँसम्म ल्याइदिने माहौल गरिदिनु। अझ 1-1.5 महिना 2 महिना बाँकी छ, यिनीहरूले पढ्यो भने जति पनि गर्न सक्छन्। अब यो कुराहरू चाहिँ मैले राखेँ। हजुरहरूको केही कुरा छ भने प्लिज म्याम यो के हो भनेर नबुझेको कुरा छ भने मलाई एकपटक सोद्धा केही फरक पर्दैन, सोद्धा हुन्छ है त। हजुरले सोध्ने केही कुरा? कुराहरू सबै बुझ्नुभयो? ल अभिभावकज्यूहरूले हात उठाउनुहोस् त, सबै बुझ्नुभयो त मैले भनेको कुराहरू? मेरो कुरामा एग्री हुनुहुन्छ त? यस्तो छ, अब कुराहरू चाहिँ यही कुराहरू हो होइन। विद्यार्थीहरूलाई गाली गर्ने अधिकार पाएरै मैले गाली गरेको हो, मेरा छोराछोरी जस्तै हुन्, तर यी बच्चाहरू हुन्, मैले यिनीहरूलाई गाली एकदमै गर्छु। सायद पार्वती म्यामले यति गाली गर्नुहुन्छ भन्ने पनि लाग्छ होला, उस्तै पऱ्यो भने म यताबाट गयो भने म्यामले ओहो देख्नुभयो कि भनेर यताबाट भाग्न सक्छन्। माया पनि गरेको हो नि, भोलि दुःख नपाउनु भनेर।
यिनीहरूले दुःख पाउनु भनेको त हामीलाई पनि समस्या पर्नु हो नि त। हजुरहरूले लगानी गरेर पठाउनुहुन्छ, राम्रो भाषा गरेर जानु, तपाईँहरूले दुःख पाउनुहुन्न। राम्रो भाषा गर्नु भएन भने त भन्दा नराम्रो लाग्छ, तर कुकुरले नपाउने दुःख पाउँछ। विदेश हो, नेपाल होइन। यहाँबाट देखेको सपनाभन्दा 100 गुणा गाह्रो छ। जापान मात्रै होइन, कुनै पनि देश। जब विदेश जाने भनेर हामीले एउटा खुट्टो अगाडि बढायौँ, हामीले नेपालभन्दा त कति गाह्रो छ हेर्नु। बिहान उठ, स्कुल जाऊ, काममा जाऊ, काम गरेर फेरि घर आउने फुर्सद नि हुँदैन, टाइम हेर्नु पर्यो, फेरि स्कुल जाऊ, फेरि काममा जाऊ। कति विद्यार्थीहरूले धेरै जसो त नाइटै गर्नुपर्ने हुन्छ अब स्कुलको टाइम अनुसार। कति विद्यार्थीहरूले त म्याम 3 दिन भयो नसुतेको भन्छन् के, 3 दिन 3 दिन नसुती पनि काम गर्न सक्दो रहेछ नि त होइन, दुःख गर्ने चाहिँ। अब हामीले काम गर्न लिगली रूपमा पाउने भनेको 28 घन्टा हप्ताको हो, त्यो 28 घन्टा दिनदिनै दिनदिनै त्यो 4-5 घन्टा भनेर पाइँदैन के। कुनै दिन 12 घन्टा नि गर्नुपर्छ, कुनै दिन 2 दिन 12-12 घन्टा गऱ्यो भने पनि त्यो पुग्यो क्या हप्ताको। तर त्यस्तो गाह्रो हुन्छ, समय मिलाउन गाह्रो हुन्छ। बाउ छैन, आमा छैन, खाना बनाएर दिने कोही पनि छैन, आफै खाना बनाऊ, खाना बनाउन भ्यायो भने बनाउनु, नत्र प्याकेटको खाना ट्रेनमा खाँदै हिँड्ने, यस्तो हुन्छ नि त, दुःख छ नि होइन। अब यी कुराहरू राखेँ मैले। यहाँसम्म आइदिनु भयो, जतिजना आइदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।